वसन्तको दाबी नोगेनको संगीत सागरसरीबाट चोरियो, प्रमोद खरेल तनावमा। भरतपुर महानगरपालिकाका सबै विद्यालयमा सेनेटरी प्याड वितरण सुरु। भौतिक उपस्थितिमै वैशाख 9 गतेदेखि एसईई, यस्तो छ कार्यतालिका। कमल थापाको कार्ड वीरेन्द्रको नातिनीलाई रानी बनाउने। मधेस राजनीतिमा सिके सकस, कमल थापा दल दर्ता गर्न फागुन 1 मा आयोग जाने, चुनाव चिन्ह मन्दिर। नबिर्से तिमीलाईको रचना भर्जनमा उल्लेख गरियो अन्जु र जगदीशको नाम। आजदेखि मौसम सुधार हुने, मौसमविद भन्छन् वर्षा हिमपात गराउने प्रणाली कमजोर भइसक्यो। बेलायतमा सम्पूर्ण कोभिड प्रतिबन्ध हटाइँदै संक्रमणसँगै बाँच्ने अधिकारको रणनीति। ऱ्यापर भिटेनको युट्युब च्यानल ह्याक, च्यानलको नाम समेत परिवर्तन। पशुपतिनाथको मन्दिर 28 माघदेखि खुल्ने, नक्कली PCR report बनाउनेको बिगबिगी, चितवनबाट 2 जना पक्राउ। रोनाल्डो र जिदान PSG जाने चर्चा लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र चर्चामा रहेका समाचारहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण दिनभरका ताजा ताजा खबरहरूको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पूरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ कमेन्टमा जानकारी गराउनुहोला। समाचारको सुरुमा भिटेनको प्रसङ्ग। ऱ्यापर भिटेन उर्फ समीर घिसिङको युट्युब च्यानल ह्याक भएको छ। युट्युब च्यानल ह्याकरले कब्जामा लिएर च्यानलको नाम समेत परिवर्तन गरेको खुलेको छ। भिटेन म्युजिक युट्युब च्यानलमा 16,30,000 भन्दा बढी सब्सक्राइबर रहेका थिए। भिटेन म्युजिक नामक उनको च्यानलबाट बिग 2022 इभेन्ट नाममा क्रिप्टो करेन्सी सम्बन्धी लाइभ गरेपछि ह्याक भएको भिटेनले जानकारी पाएका हुन्। त्यसैगरी अब अर्को समाचार। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई आगामी वैशाख 9 गते बिहान 8 बजेदेखि सुरु हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डको बैठकले यस वर्षको एसईई परीक्षा वैशाख 9 गतेदेखि सुरु भएर 20 गते सम्पन्न गर्ने निर्णय गरेसँगै बोर्डले आज तालिका सार्वजनिक गरेको छ। बिहान 8 बजेदेखि 11 बजेसम्म सञ्चालन हुने परीक्षा आगामी वैशाख 20 गतेसम्म सञ्चालन हुने अध्यक्ष महाश्रम शर्माले जानकारी दिनुभयो। बोर्डले सार्वजनिक गरेको तालिका अनुसार परीक्षाको पहिलो दिन शुक्रबार अनिवार्य अङ्ग्रेजी विषयको परीक्षा हुनेछ। सोही दिन वेद विद्याश्रमतर्फ अनिवार्य संस्कृत भाषा र साहित्यको परीक्षा पनि हुनेछ। वैशाख 11 गते आइतबार अनिवार्य गणित, 12 गते सोमबार अनिवार्य नेपाली र गैर नेपाली विद्यार्थीका लागि अङ्ग्रेजीको परीक्षा हुनेछ। वैशाख 13 गते आइतबार अनिवार्य विज्ञान र वेद विद्याश्रम अनिवार्य संस्कृत व्याकरण र अनुवादको परीक्षा हुने भएको छ। त्यसैगरी अब प्रमोद खरेल समस्यामा भएको प्रसङ्ग। गायक प्रमोद खरेल र बालगायिका रुक्साना लिम्बूको स्वरमा केही दिन अघि सार्वजनिक गीत नोगेनको सङ्गीतको अंश चोरी भएको सङ्गीतकार वसन्त सापकोटाले आरोप लगाएका छन्। सार्वजनिक भएको 3 दिनमै युट्युबमा 20 लाख भ्युज बढी बटुल्न सफल भएको गीतको अंश आफूले सङ्गीत भरेको चलचित्र सिलसिलामा समावेश सागरसरी चोखो माया गीतबाट चोरिएको वसन्तको दावी छ। वसन्तले अनलाइन खबरसँग भने, मेरो आशा बन्यो नोगेन लाइनको सङ्गीत सागरसरी चोखो मायाबाट झिकिएको हो। मैले यो विषयमा सङ्गीतकार महेश खड्कासँग पनि कुरा गरेको छु, तर उहाँले मलाई समर्पण चलचित्रको मलाई फुल्न देऊ बोलको गीतको अंशबाट आफूले लिएको बताउनुभयो। मेरो आशा बन्यो नोगेन गीतमा एउटा ठाउँमा मात्र प्रयोग भएको भए पनि म केही भन्दिनथेँ, तर गीतको मुख्य अंश नै यही छ, बारम्बार प्रयोग भएको छ, उनले भनेका छन्। दर्शकवृन्द, यस विषयमा तपाईँको धारणा के छ? कृपया कमेन्ट बक्समा आफ्नो धारणा व्यक्त गर्नुहोला। त्यसैगरी अब कमल थापाको प्रसङ्ग। राष्ट्रिय प्रजातन्त्र पार्टी परित्याग गरेका नेता कमल थापाले नयाँ दल दर्ता गर्ने भएका छन्। उनी आगामी फागुन 1 मा नयाँ दल दर्ताका लागि निवेदन दिन निर्वाचन आयोगमा जानेछन्। उनको नयाँ पार्टीको नाम राष्ट्रिय एकता पार्टी हुने लगभग टुङ्गो लागिसकेको छ। चुनाव चिन्हका 3 विकल्पबारे छलफल चलिरहेको छ। नयाँ पार्टीको चुनाव चिन्ह हात्ती, आँखा र मन्दिर मध्ये के राख्ने भनेर छलफल चलिरहेको छ। थापासँगै नयाँ पार्टी दर्ता गर्ने छलफलमा रहेका एक नेताका अनुसार चुनाव चिन्ह मन्दिर राख्ने तयारी भएको छ। त्यसका लागि निर्वाचन आयोगसँग अनौपचारिक छलफल पनि भइसकेको छ। थापाले अब बन्ने पार्टी हिन्दू धर्म केन्द्रित बनाउने भएकाले मन्दिर चुनाव चिन्ह रहने सम्भावना उनले रहेको उनी निकट नेताको भनाइरहेको छ। त्यसैगरी अब अर्को प्रसङ्ग। गीतकार विपिन किरणले गजल नबिर्से तिमीलाईको रचना भर्जनको भिडियो विवरणमा गायिका अञ्जु पन्त र गायक जगदीश समालको नाम उल्लेख गरेका छन्। चर्चित गीत नबिर्से तिमीलाई केही दिन अघि रचना रिमालको स्वरमा नयाँ भर्जन सार्वजनिक गरिएको थियो। गीत सार्वजनिक भएसँगै गायिका अञ्जु पन्त र गायक जगदीश समालको नाम उल्लेख नभएकोमा चर्को आलोचना भइरहेको थियो। भिडियोको विवरणमा थपिएको छ, 2064 सालमा रञ्जना म्युजिक इन्डस्ट्रीबाट बजारमा आएको गीतकार विपिन किरणको गीती एल्बम किरणभित्र समावेश यो गजल हामीले रिरेकर्ड गरेर लिएर आएका छौँ। उक्त समयमा अञ्जु पन्त र जगदीश समालले गाउनुभएको थियो। यो गजलको लिङ्क समेत यही समावेश गरेका छौँ। त्यसैगरी अब अर्को प्रसङ्ग, भरतपुर महानगरपालिकाले मातहतका सबै विद्यालयमा सेनिटरी प्याड वितरण कार्य सुरु गरेको छ। महानगरले 74 विद्यालयका छात्राका लागि 4,10,090 प्याकेट सेनिटरी प्याड वितरण कार्यको सुरुवात गरेको हो। पहिलो चरणमा 1,80,000 प्याकेट सेनिटरी प्याड महानगरले वितरण गरेको छ। लक्कु स्रोत केन्द्र अन्तर्गतका 6 कक्षामाथि सञ्चालन भएका 18 विद्यार्थीहरूलाई छात्रा संख्याका आधारमा प्रति छात्रा 15 प्याकेटका दरले सेनिटरी प्याड वितरण गरिएको छ। भरतपुर महानगर उपप्रमुख पार्वती शाह ठकुरीले विद्यालयका प्रधानाध्यापक तथा प्रतिनिधिलाई प्याड हस्तान्तरण गर्नुभएको छ। दोस्रो चरणमा आउने प्याड अन्य विद्यालयलाई हस्तान्तरण गरिने ठकुरीले जानकारी दिनुभयो। उहाँले यसको प्रयोगसँगै फोहोरको व्यवस्थापनमा ख्याल गर्न विद्यार्थीलाई आग्रह गर्नुभयो। महिनावारी भएका बेला विद्यालय जान छात्रालाई असहज हुने भएकाले विद्यालयमा सेनिटरी प्याडको व्यवस्थापन गर्न सके छात्राको विद्यालयमा निरन्तरता गराउन सहज हुने ठकुरीको भनाइ रहेको छ। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। कोरोना भाइरसको तेस्रो लहरका कारण माघ पहिलो सातादेखि बन्द रहेको पशुपतिनाथ मन्दिर 28 माघदेखि खुल्ने भएको छ। पशुपति क्षेत्र विकास कोषले आज जारी गरेको सूचना अनुसार जिल्ला प्रशासन कार्यालय काठमाडौँको माघ 23 गतेको आदेश अनुसार मठ, मन्दिर, मस्जिद, गुम्बा, चर्च लगायतका स्थलमा जनस्वास्थ्य मापदण्ड पालना गरी एकपटकमा 50 जनाभन्दा बढी नहुने गरी पूजा, ध्यान, प्रार्थना गर्न सकिने भएकाले मन्दिर खुला गर्न लागि हो। कोषले महाशिवरात्रिको तयारी गरेसँगै पशुपतिनाथ मन्दिर खुला गर्ने जनाएको थियो। कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाद्वारा आज जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। संगठन र नेपाल सरकारले जारी गरेको स्वास्थ्य मापदण्ड पालना गरेर शुक्रबारदेखि मन्दिर खुला गर्न लागि उल्लेख गरिएको छ। त्यसैगरी अब अर्को समाचार, भागवत गीता छोएर भनेका थिए कि कसम खान्छु कि राप्रपालाई कदापि फुट्न दिने छैन, तर उनले राप्रपा छाडेर घोषणा गरे निर्मल निवासप्रति आक्रोश पोखे। पूर्व राजा ज्ञानेन्द्र शाहले राप्रपाको महाधिवेशनमा आफूलाई अध्यक्षमा हराएको कमल थापाको आरोप छ। उनले हिमानी शाहप्रति पनि आक्रोश पोखे। यससँगै ज्ञानेन्द्र शाहको परिवारसँग सम्बन्ध तोडेका छन्। कमल थापाले राजसंस्था र हिन्दू राष्ट्रको मुद्दा पनि नछाड्ने भएका छन्, तर उनले ज्ञानेन्द्र शाहलाई राजा बनाउन नलाग्ने निर्णयमा पुगिसकेको बुझिएको छ। थापाले राजसंस्था फर्काउन नयाँ अस्त्र तयार गरेको बुझिएको छ। उनले ध्यान दिवंगत राजा वीरेन्द्र शाहकी नातिनीहरूमा गएको छ। वीरेन्द्रको वंशमध्ये नातिनीहरू गिरवाणी र सुरङ्गना राणा अध्ययनका सिलसिलामा विदेशिएका छन्। उनीहरू वीरेन्द्रकी छोरी श्रुतिकी छोरीहरू हुन्। गोरख शमशेरसँग श्रुतिको विवाह भएको थियो। त्यसैगरी अब सीके राउतको प्रसङ्ग। सीके राउत नेतृत्वको जनमत पार्टीले किसान आन्दोलनको नाममा करिब 1.5 महिना पूर्व पश्चिम राजमार्ग आवागमन अस्तव्यस्त बनायो। माघ 22 गतेदेखि राजमार्ग केन्द्रित आन्दोलन स्थगित गरी जनमतले स्थानीय तह केन्द्रित अभियानलाई अगाडि बढाएको छ। कृषि र किसानसँग जोडिएका एक दर्जन मुद्दालाई एजेन्डा बनाएर राजमार्ग केन्द्रित हडताल गरेका राउत नेतृत्वको जनमत पार्टीले यो मामिला सम्बोधन नभए चुनाव बिथोल्ने समेतको तयारी गरेको छ। राउतको पार्टीले किसानको नाममा आफ्नो राजनीतिक रोटी सेक्ने प्रयत्न गरेको एक थरी बुद्धिजीवीको टिप्पणी रहेको छ। त्यसैगरी अब अर्को समाचार, जिल्ला प्रहरी कार्यालय चितवनले नक्कली PCR report बनाउने दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भरतपुर महानगरपालिका 13-24 कोठीमा अवस्थित देव अस्पतालमा कार्यरत स्वास्थ्य सहायक 28 वर्षीय सन्दीप सापकोटा र रत्ननगर नगरपालिका 6 का 26 वर्षीय प्रकाश नेउपाने रहेका छन्। अस्पतालमा उपचारका लागि आएका बिरामीहरूको नमुना सङ्कलन गरी नक्कली रिपोर्ट बनाएको सूचनाका आधारमा उनीहरूलाई पक्राउ गरिएको थियो। कार्यालयका सूचना अधिकारी नरहरि अधिकारीका अनुसार उनीहरूलाई 25 माघमा पक्राउ गरी आज सार्वजनिक गरिएको हो। पक्राउ परेका उनीहरूलाई लिखत सम्बन्धी कसुरमा जिल्ला अदालत मार्फत मुद्दा थप गरी म्याद थप गरी अनुसन्धान सुरु गरिएको उनले जानकारी दिए। त्यसैगरी अब मौसम सम्बन्धी अपडेट। आज बिहिबारदेखि मुलुकभर मौसम सामान्य रूपमा सुधार हुने भएको मौसमविदले बताएका छन्। जल तथा मौसम पूर्वानुमान महाशाखाकी मौसमविद मन्जु बासीका अनुसार वर्षा र हिमपात गराउने पश्चिमी न्यूनचापीय प्रणाली कमजोर भइसकेको छ। बासीका अनुसार आज काठमाडौँसहित देशका अधिकांश स्थानमा घाम देखिने सम्भावना रहेको छ। मुलुकमा वर्षा र हिमपात गराउने न्यूनचापीय प्रणाली कमजोर भइसकेको छ। आज घाम बादल घाम बादल हुने देखिन्छ। अब 2-3 दिन अनुसार देशमा पश्चिमी वायुको सामान्य प्रभाव भने जारी रहेकाले यतिबेला सुदूरपश्चिम, कर्णाली र गण्डकी प्रदेशका पहाडी भेगमा मौसम आंशिकदेखि सामान्यसम्म तथा देशका बाँकी स्थानमा आंशिक बदली रहेको छ। त्यसैगरी अब अर्को समाचार। कम्तीमा 2 साताभित्र बेलायतमा बाँकी सम्पूर्ण कोभिड प्रतिबन्ध हटाइने भएको छ। प्रधानमन्त्री बोरिस जोन्सनले संसदमा यस्तो जानकारी गराएका हुन्। कोभिडसँगै बाँच्ने रणनीति अनुसार सबै प्रतिबन्ध हटाइन लागिसकेको प्रधानमन्त्री जोन्सनले बताए। परीक्षणपछि कोभिड पोजिटिभ देखिएपछि आफै आइसोलेसनमा बस्नुपर्ने लगायतका नियमको म्याद 24 मार्चमा समाप्त हुँदैछ। कोभिड संक्रमणका घटना कमी हुँदै गएको र विज्ञहरूले सावधानी दर्शाए विपरीत मृत्युका घटनामा उल्लेख्य कमी आएपछि सरकारले सबै प्रतिबन्ध हटाउने भएको हो। त्यसैगरी अब आजको अन्तिम समाचार। जिन्देन जिदान अर्को सिजन पेरिस सेन्ट जर्मेन जाने सम्भावना रहेको छ। अहिलेका मुख्य प्रशिक्षक माउरोसियो पोचेटिनोले अर्को सिजन पाएपछि PSG छाड्ने र उनको ठाउँमा निदान जाने सम्भावना रहेको मार्कालोले जनाएको छ। जिदान PSG गए क्रिस्टियानो रोनाल्डोलाई पनि PSGमा आबद्ध गराउने सम्भावना रहेको बताइएको छ। जिदान फेरि रोनाल्डोलाई आफ्नो टिमबाट खेलाउन चाहन्छन्। मार्काका अनुसार जिदान PSG गए उनको पहिलो अनुरोध रोनाल्डोलाई क्लबमा आबद्ध गराउनु हुनेछ। जिदान र रोनाल्डो दुवै रियल म्याड्रिडम हुँदा उनीहरूबीच राम्रो सम्बन्ध भएको थियो। उनीहरूको रियलमा रहँदा लगातार 3 पटक च्याम्पियन्स लिगको उपाधि जितेका थिए। हवस् त दर्शकवृन्द, अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। हवस् त अहिलेलाई पनि म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।